यसै सन्दर्भमा मैले नारायणहिटी सङ्ग्रहालयको बारेमा सुरुदेखि उठाउने गरेको हुँ। त्यहाँ राखिएको त्यो जुन गणतन्त्र स्मारक त्यहाँ राख्नु उपयुक्त छैन। त्यसको निम्ति छुट्टै सङ्ग्रहालय बनाउनुपर्छ, गणतन्त्र सङ्ग्रहालय। त्यसमा जनताको आन्दोलन र सामाजिक आन्दोलनदेखि लिएर सबै कुराहरू राख्दै गणतन्त्रको एउटा बेग्लै किसिमको सङ्ग्रहालय यो गणतन्त्र आइसकेपछिको नेपालले बनाओस्। नारायणहिटी पुराना राजाहरूले बनाएका थिए, त्यसलाई राजा महाराजा र पुरानो पुरानो इतिहासको सम्पूर्ण झलक देखिने गरी नारायणहिटीलाई त्यो ढङ्गले बनाइयोस्। त्यहाँ अरू कुनै चिजहरू त्यहाँ बनाएर भवन दिएर अरू आर्मी राखेर के के गरेर त्यस्ता कुनै पनि कामहरू त्यसलाई साँगुर्याएर यताउता गर्ने कुनै पनि हातमा काम नहोस्। हामीलाई त 200 रोपनी भए पुग्छ, 100 रोपनी भए पुग्छ, 50 रोपनी भए पुग्छ भन्ने यो नेपाली बुद्धि त्यस्तो छ। मैले सन्दर्भ पनि पहिले भनेको छु मैले कि म आफै गिर्जा बाबु र रामशरण महतजी तिनजना बसेको बेलामा रामशरणजी त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले प्रस्ताव के राख्नुभयो भने नारायणहिटीको चाहिँ एक चौथाइ चाहिँ नारायणहिटीमा राखिदियो, बाँकी सबैमालाई चाहिँ हामी बिजनेस कम्प्लेक्समा दिउँ या सरकारी भवन बनाऊ, बिजनेस कम्प्लेक्समा दिउँ उहाँले भन्नुभयो, किन राख्ने। त्यही बेलामा म उहाँसँग निकै रिसाएको थिएँ, कति दूरदृष्टि नभएका व्यक्ति भनेपछि। अनि त्यसपछि त्यहीँ त्यही ठाउँमा परराष्ट्र मन्त्रालय ल्याउने काम पनि भयो, कोसिस भयो, त्यसको मैले घोर विरोध गरेका थिएँ। अनि म प्रधानमन्त्री हुने बित्तिकै त्यहाँ पनि त्यो ल्याएर अर्को मन्त्रालय निम्ति बनेको भवनमा यहाँ ल्याएर चाहिँ परराष्ट्र मन्त्रालय सारिएको थियो। तपाईँलाई थाहा होस्, परराष्ट्र मन्त्रालयको भवन बनेको थिएन, अर्कै मन्त्रालयको भवनमा सारियो। त्यही ठाउँमा पासपोर्ट सम्बन्धी पनि हटाउन खोजेको ठाउँ नभएको हुनाले त्यो अहिलेसम्म त्यहाँ छ। त्यसलाई पुरै त्यहाँबाट खाली गरिदिने र सङ्ग्रहालयको रूपमा अझै सकिन्छ नारायणहिटीको त्योभन्दा अझ विस्तार गर्ने, अब विस्तार सम्भवै छैन।
सम्माननीय प्रधानमन्त्रीज्यूहरू, राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यूहरूले रित लेइङ गर्ने, शहीदलाई श्रद्धाञ्जली दिने ठाउँ हो र यसको अब सम्पूर्ण कामहरू अब यो यसको मुनतिरपट्टि सङ्ग्रहालय बन्दैछ। यो सङ्ग्रहालय चाहिँ गणतन्त्र आन्दोलनको लागि आफ्नो ज्यानको आहुति दिने व्यक्तित्वहरूलाई समेटेर एउटा सङ्ग्रहालय तल बन्दैछ। करिब अब 1-1.5 महिनाभित्रमा हामी त्यो सम्पन्न गर्छौँ। र यो पार्क चाहिँ सर्वसाधारणको लागि हामीले नेपाल सरकारले खुल्ला गर्ने भन्ने निर्णय हुनासाथ हामी चाहिँ यसलाई खुल्ला गर्छौँ। सुरुमा यसलाई हामीले निःशुल्क यो पार्कमा हामीले सर्वसाधारणलाई प्रवेश दिन्छौँ। यो पार्कको छेउमा त तपाईँको त्यहाँ अर्धवृत्ताकारको एउटा स्टेडियम छ। त्यहाँ हामीले चाहिँ शुक्रबार हरेक दिन जस्तो चाहिँ कार्यक्रम बनाउने उद्देश्यले होमवर्क गरिरहेका छौँ। यहाँ एउटा क्याफेटेरिया पनि छ, त्यसलाई हामीले टेन्डर गर्दैछौँ। र यी विभिन्न कारणले गर्दा कालान्तरमा यो एउटा काठमाडौँ उपत्यकामा बसोबास गर्ने नेपालीहरूको र विदेशी पर्यटकहरूको लागि एउटा प्रमुख गन्तव्य स्थलको रूपमा यसको चाहिँ विकास हामीले गरिरहेका छौँ।